जसले जे भने पनि यो च्वाचेको मासु चाहिँ खान छोडिँदैन है। मेरो चाहिँ आज छुट्टी थियो अनि यति धेरै सुतेछु क्या यो छुट्टीमा हैन। 12-1 बजिसकेको छ दिउँसोको। अब चाहिँ भोक पनि लास्ट लागिरहेछ अनि खाना खानु पर्यो भन्ने सोचिरहेको छु। अनि तरकारी के खाने भनेर भनेको, बङ्गुर नखाएको पनि धेरै दिन भएछ। म चाहिँ बङ्गुर लिनु गएँ। म चाहिँ च्वाचे लिएर फर्किँदै थिएँ अनि यो आकाशमा चाहिँ फर्स्ट टाइम होला प्लेन यो सँगसँगै उडेको देखेको थिएँ हैन। किन हो, म त यहाँ फर्स्ट टाइम देखेर अचम्मै परेँ यो चाहिँ। म चाहिँ रुम आइसकेँ। अब त यो च्वाचेलाई चट्ट बनाउनु पर्ने छ हैन। कसरी केरी हुन्छ यसलाई उमालेर हैन, यसको बोसो फ्याँकेर चट्ट बनाउनु पर्ने हुन्छ है त यसलाई। अब चाहिँ मैले त यसलाई काट्नु सजिलो हुन्छ भनेर प्यानमा हालिदिएको छु हैन। यहाँ उमाल्नु लाग्दैछु यसलाई चाहिँ, किनभने यो पुरै फ्रिजमा हुन्छ नि त, त्यतिकै काट्नुलाई त लास्ट गाह्रो हुन्छ। त्यही भएर त्यसलाई तातो पानीमा उमाल्यो भने चाहिँ अलिक सजिलो हुन्छ यसलाई काट्नुलाई भनेर त्यसलाई म डल्लै उमाल्नु लाग्दैछु है त, बेसार हालेर चट्ट। अब यतिको उमालिसकेपछि यसलाई काट्नु सजिलो हुन्छ है त। मैले त यसलाई काट्दैछु है त। अब त यसलाई काट्नुलाई ठिक्क हुने बेला भइसकेको छ हैन, किनभने त्यत्तिकै काट्यो भने काट्न सकिँदैन नि त। अब यत्तिको भएपछि चाहिँ काट्न सजिलो हुन्छ। अनि फेरि एकलट चाहिँ मस्त उमाल्नु पर्ने हुन्छ, त्यसको चाहिँ बोसो सबै फ्याँक्नु पर्ने हुन्छ। त्यसरी खायो भने चाहिँ चिल्लो बेसी जान्छ, यसको सबै चिल्लो जान्छ नि त। अनि धेरै चिल्लो खानु पनि राम्रो होइन। मैले त त्यसरी नै खान्छु क्या प्रायः जस्तो सुँगुरहरू चाहिँ। तपाईँहरूले चाहिँ के खानुहुन्छ कमेन्ट गर्नु होला है त। अब यसको मस्त उमालेर फेरि एकलट पानी फ्याँक्नु पर्ने हुन्छ अनि बल्ल चाहिँ पकाउन थाल्छु है त म। मैले चाहिँ काटेर फेरि उमाल्नु लाग्दैछु। अब चाहिँ फेरि यो लट चाहिँ अब उमालेर चाहिँ भ्याइन्छ यसलाई चाहिँ। अनि हेर्नु न मासु पनि कति धेरै भएछ, एउटा सक्लै बनाइदिएको छु क्या, त्यही भएर हो। यत्तिको बक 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 उमालिसकेपछि चाहिँ अब चाहिँ पकाउनुलाई ठिक्क हुन्छ कि, किनभने यसको सबै तेल निक्लिसक्यो है। अब त्यसलाई मस्त पकाउनु पर्छ। म चाहिँ मस्त गीत सुन्दै अब चाहिँ पकाउनु लाग्दैछु है त। फेरि गीत नसुनिकन त फेरि जाँगरै चल्दैन कि फेरि, किन हो किन हो। आम्बो मासु त एक गमलै भएछ हौ आम्मामा। अब चाहिँ म पकाउनु लाग्दैछु है त। जति घस्दा पनि सेतो नहुने ताप्केमा होइन, अब पकाउनु लाग्दैछु है त। मैले चाहिँ सबै बनाइदिनु लाग्दैछु। अनि एउटा साथी पनि आउँदैछ क्या, अनि त्यो साथी र म त चट्ट बसेर खाइदिउँ भनेर चाहिँ सोचिरहेको हो। सबै बनाउँदैछु है त। अब चाहिँ मैले त्यसलाई मस्त रातो बनाउँदैछु है त। अनि यसलाई चाहिँ म रातो बनाएर खाने हो होइन। प्रायः जस्तो म मासुहरू सबै रातै नै बनाएर खान्छु है, मस्त त्यो खराएर। फाइनल्ली है च्वाचे चाहिँ पाकिसकेको छ, यस्तो रातो भएर है, हेर्दै खाउँ खाउँ भएको छ है। तपाईँहरूलाई त को कोलाई कति मन पर्छ पर्दैन मैले बनाएको, यहाँ हेर्नु है त साथीहरू। यदि मन पर्यो भने कमेन्ट गर्नु होला मैले बनाएको। अब चाहिँ खानुपर्ने हुन्छ त, हामीले ल्याम्म ल्याम्म ल्याम कि ल्याम खानुपर्ने हुन्छ है त। आजको लागि चाहिँ भिडियो यति नै है त साथीहरू। कस्तो लाग्यो कमेन्ट गर्नु होला मैले बनाएको च्वाचेको मासु। सो अर्को भिडियोमा भेटौँला त साथीहरू। See you in next video. Bye bye.